सो हेलो, हाई, नमस्ते सबैजनालाई। तपाईँहरू कस्तो हुनुहुन्छ? I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु and welcome back to my channel. And आजको भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँहरू कुरा भन्न चाहन्छु। सो डिस्क्रिप्सनको फर्स्टमा एउटा लिङ्क छ एन्ड त्यो भाइ चाहिँ एकदमै रुन्चे रहेछ क्या, रुन्चे भन्दा लाइक रुनै आँटेको छ क्या होइन। सो यदि तपाईँहरू सक्नुहुन्छ भने गएर सपोर्ट देखाइदिनु होला। एन्ड तपाईँहरूले म अहिले नै भनिदिन्छु है, तपाईँहरू आफ्नै रिस्कमा जानुहोस् है, तपाईँहरूले मैले फोर्स गरेको छैन, किनभने त्यो भिडियो एकदमै डेन्जर छ। सो यदि तपाईँलाई हेर्न मन लागेको छ भने मात्र जानुहोस् एन्ड हेर्न मन लागेको छैन भने नजानुहोस्। गएर हेरिसकेपछि आएर मलाई गाली गर्न पाउँदैन, यही हो कुरा है। मैले अहिले नै यहाँ क्लियर गरिसकेको छु है। एनिवे, हामी फर्स्ट न्युजको बारेमा कुरा गरौँ। सो गोर्खाली राइडरले इन्फर्म गरिदिनु भएको छ कि अबदेखि उहाँले चाहिँ डेली भ्लग अपलोड गर्नुहुन्छ। लाइक उहाँको रुटिन के छ होइन, उहाँले मर्निङदेखि नाइटसम्म के गर्नुहुन्छ त्यो सबै चाहिँ उहाँले भिडियोमा देखाउनुहुन्छ। बट उहाँले यो पनि भन्नुभएको छ कि यदि उहाँको अडियन्सहरूलाई चाहिँ उहाँको डेली भ्लग मन परेन, उहाँको अडियन्सहरूलाई चाहिँ डेली भ्लग नहाल्नु भन्यो भने चाहिँ उहाँले डेली भ्लग हाल्न चाहिँ छोडिदिनुहुन्छ। सो let's see अब उहाँको अडियन्सले उहाँको डेली भ्लग मन पराउनुहुन्छ कि नै। अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ कुशल पोखरेलको बारेमा। सो तपाईँहरू सबैजनालाई थाहा नै होला, उहाँले भन्नुभएको थियो कि यसपालिको उहाँको भिडियो चाहिँ एकदमै डिफ्रेन्ट हुनेवाला छ, जुनमा चाहिँ उहाँले नेपाली फिल्म इन्डस्ट्री एन्ड टिकटकर्सहरूलाई लिएर चाहिँ कुरा गर्छु भन्नुभएको थियो। एन्ड now finally उहाँको त्यो भिडियो आइसकेको छ। सो तपाईँहरूको लागि मैले त्यो भिडियोको सानो क्लिप प्ले गरिदिन्छु। यदि तपाईँलाई फुल भिडियो हेर्नु लागेको छ भने लिङ्क म डिस्क्रिप्सनमा हाल्छु, तपाईँहरू त्यहाँ गएर हेर्न सक्नुहुनेछ।
ल है त, एक्सन। अनि के गरेको यो?
लिपसिङ गरेको नि हौ, डाइलग पछाडिबाट बज्ने होइन र?
यो तपाईँको टिकटक होइन त, फिल्म हो। मुजरा नगर्नु न, एक्टिङ गरेर देखाउनु। यो एक्ट हो, यसलाई एक्ट भन्छ। यहाँ हग्न आएको हो, गएर आफ्नो टिकटकमा हग्ने। अरूको आवाजमा लिपसिङ गरेर राम्रो अनुहारको भरमा बनाएको फलोवरले मलाई धाक नदेखाउनु। यो फिल्म हो, फिल्म, हग्ने ठाउँ होइन यो। हग्नको लागि टिकटकमा गएर हग्ने। मुजरा गरेर बसेको छ। बाहिर कतिजना मान्छे लाइनमा छन् थाहा छ? 1 वर्ष, 6 महिना, 8 वर्षसम्म थिएटर गरेर पर्खिरहेछन् एउटा चान्सको लागि मेरो फिल्ममा काम गर्न। तपाईँलाई अडिसनमा बोलाएको तपाईँको गु हेर्नलाई होइन। एक्टिङ गर्न आउँछ, टिकटक गरेर आफूले आफूले एक्टर सोच्नुभयो र तपाईँ राम्री हुनुहुन्छ भनेर तपाईँलाई फलो गरेका छन् 2 मिलियन होइन। तपाईँ राम्री भएर फलो गरेको, तपाईँ ट्यालेन्टेड भएर होइन। र तपाईँ राम्री हुनु भनेको तपाईँको ट्यालेन्ट होइन, तपाईँको बाउआमाको ट्यालेन्ट हो कि तपाईँलाई राम्री जन्माए। त्यसको धाक आएर मलाई नदेखाउनु यहाँनिर। टिकटक गरेर एक्टिङ गर्न, यो एक्टिङ हो? कुनै एउटा युट्युबर जसको 2000 सब्सक्राइबर छ त्यसलाई लिएर आयो भने तपाईँभन्दा राम्रो एक्टिङ गरेर देखाउँछ। यहाँ हग्न आएको, यहाँ फोकट बसिरहेको छु, मेरो टाइम छैन यहाँ। टिकटकरहरूले दुईचोटि चान्स दिइसके, एक्टिङ गर्न राम्रो आउँदैन। ए गार्सेलाई बाहिर निकाल त साला, आफ्नो रिस पनि निकाल त, दुई चार लात्ती हान्नेलाई। टिकटक गर।
अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। सो सतीशले चाहिँ आफ्नो इन्स्टाग्राममा यो भिडियो अपलोड गर्नुभएको थियो।
पहिला पहिला हामी केटीहरूलाई क्या, ओइ न्युड्स पठाउन भन्दाखेरि ह्या त्यस्तो नभन, जहिले त्यस्तो भन्छ। आजकलको केटीहरूलाई ओइ न्युड्स पठाउन भन्यो भने त्यहाँ इन्स्टाग्राममै राखेको छु त हेर न। कसम आजकल केटीहरूले इन्स्टाग्राममा राख्ने पोस्टहरू पहिला पहिला हामीलाई न्युड्स भनेर पठाउँथ्यो भने।
एन्ड उहाँको यो कुरालाई धेरैजनाले एग्री पनि गर्नुभएको छ। एन्ड इभन आस्था रावतले उहाँको यही पोस्टलाई रिपोस्ट गर्दै जति छाडा पिक्स त्यति धेरै लाइक्स, हाम्रो जस्तो डिसेन्ट पिक्समा त लाइक आउनु नै गाह्रो भयो भन्नुभएको छ। एन्ड तपाईँहरू चाहिँ उहाँको यो कुरामा एग्री गर्नुहुन्छ कि नै प्लिज मलाई कमेन्ट सेक्सनमा भनिदिनु होला। अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। सो प्रियङ्का कार्कीको चाहिँ we are प्रेग्नेन्टको चाहिँ मिम्स ट्रोल्सहरू चाहिँ बन्न छाडिसकेको थियो, बट अहिले फेरि पनि सोसियल मिडियामा उहाँको मिम ट्रोल्सहरू बन्दैछ। इभन उहाँको पोस्टमा कतिजनाले धेरै नराम्रो नराम्रो कमेन्टहरू गरिराख्नु भएको छ, किनभने उहाँले आफ्नो इन्स्टाग्राममा यो फोटो अपलोड गर्नुभएको थियो। अब नेक्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ गरिमा इन्टरटेनमेन्टको बारेमा। सो पाल्टु भ्लग्सले चाहिँ आफ्नो युट्युब च्यानलमा Q&A video upload गर्नुभएको थियो। एन्ड त्यो भिडियोमा गरिमा इन्टरटेनमेन्टलाई सोध्नु भएको थियो कि युट्युबबाट चाहिँ कति इन्कम हुन्छ भनेर। सो उहाँको युट्युबबाट कति इन्कम हुन्छ तपाईँहरू आफै सुन्न सक्नुहुनेछ।
युट्युबबाट अब खासै त म त्यो एक्ज्याक्ट एमाउन्ट भन्न सक्दिनँ होइन। अब राम्रै चल्छ होइन, घरहरू चल्छ, मैले आजको दिनमा काम गर्नु परेको छैन, खानु पुग्छ, त्यति हो। अन्त त्यो अब मान्छेले फेकहरू बनाइदिइरहेको छ मेरो युट्युबमा होइन, त्यसमा चाहिँ विश्वास नगर्नुहोस्। त्योभन्दा पनि अब राम्रै इन्कम हुनसक्छ वा कम्ती हुनसक्छ, म त्यो एक्ज्याक्ट भन्न सक्दिनँ।
अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। सो तपाईँहरूलाई मैले केही महिना अगाडिको भिडियोमा भनेको थिएँ कि अनिस गुरुङको चाहिँ युट्युब च्यानल ह्याक भएको छ भनेर। एन्ड अहिले चाहिँ उहाँको त्यो च्यानल ब्याक आइसकेको रहेछ, किनभने रिसेन्टली उहाँले त्यही च्यानलमा चाहिँ आफ्नो न्यू भिडियो अपलोड गर्नुभएको छ। So many many congrats to him. अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। So there is a channel called Prasanna Lama and उहाँले चाहिँ कमेडी भिडियोहरू बनाउनुहुन्छ एन्ड अहिले चाहिँ उहाँको च्यानल चाहिँ एकदमै फास्ट ग्रो भइरहेको छ। एन्ड I think अब उहाँले एक दुई हप्तामै 100K subscribers complete गर्न सक्नुहुन्छ होला। करेन्टली उहाँको च्यानलमा 81K subscribers छ। भोलि फेरि हेऱ्यो भने उहाँको च्यानलमा 85K पुगिसक्छ होला। एन्ड यदि तपाईँहरूलाई पनि उहाँको कन्टेन्ट हेर्न मन लागेको छ भने म उहाँको च्यानलको लिङ्क डिस्क्रिप्सनमा हाल्छु, तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुनेछ। अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ नेपाली भाइको बारेमा। सो उहाँले आफ्नो युट्युब च्यानलमा भिडियो अपलोड गर्नुभएको छ, जुनमा चाहिँ उहाँले राइडर पर्सन एन्ड राइडर बादललाई चाहिँ एक्सपोज गर्नुभएको छ। लाइक कसरी उहाँले टिकटकको अडियन्सलाई युट्युबमा ट्रान्सफर गरेर युट्युब च्यानलमा सब्सक्राइबर बढाएर बढाइसकेपछि त्यो च्यानललाई चाहिँ कसरी बेचिराख्नु भएको छ भनेर। सो तपाईँहरूको लागि मैले उहाँको त्यो भिडियोको सानो क्लिप प्ले गरिदिन्छु। यदि तपाईँहरूले फुल भिडियो हेर्न लागेको छ भने लिङ्क म डिस्क्रिप्सनमा हाल्छु, तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुनेछ।
प्रसन्नले र बादलले दुवैले टिकटकमा राम्रै फलोवर्स कमाएका छन्। उनीहरूको टिकटकको अडियन्स एकदमै ठुलो छ र त्यसको केही पर्सेन्ट पनि युट्युबमा आयो र सब्सक्राइब गर्यो भने उनीहरूले 10-20 हजार फलोवर्स मजाले कमाउँछन्। तर ती फलोवर्सहरूले गरेको सब्सक्रिप्सनलाई उनीहरूले निलाम गर्दाखेरि ती सब्सक्राइब गरेका मान्छेहरूमाथि के बित्यो होला? आफ्ना अडियन्सलाई निलाम गरेका छन्, खुलेआम बजारमा बेचेका छन् र पैसा कमाएका छन्। बादल युट्युबमा आयो, त्यही 20-25 हजार सब्सक्राइबर्स गेन गर्यो, केही लाख भ्युज गेन गर्यो, ती भ्युजबाट आएका पैसाहरू बटुल्यो र जब उसलाई युट्युबबाट पुग्यो, युट्युबमा उसले भिडियो हाल्दिनँ भनेर उसले जब युट्युब क्विट गर्न लायो, उसले के गर्यो, आफ्ना ती अडियन्सहरूलाई निलाम गरिदियो र अहिले त्यो युट्युब च्यानलमा KMZ productions भनेर लेखिएको छ। यो सिनारियोबाट हामीले के बुझ्छौँ भन्दाखेरि अडियन्सलाई मिसलिड गरेर, मिसयुज गरेर कसरी निलाम गर्ने। यी जस्ता पाखेहरू टिकटकमा लाखौँ लाख फलोवर्स कमाएर ती फलोवर्सहरूलाई युट्युबमा ट्रान्सफर गरेर जब झोक चल्यो भिडियो हाल्ने, जब झोक चल्यो च्यानल बेचिदिने, फेरि एउटा नयाँ च्यानल क्रिएट गर्ने, फेरि त्यो च्यानलमा सब्सक्राइबर गेन गर्ने, फेरि त्यसलाई बेचिदिने। यिनीहरूले युट्युबलाई एउटा धन्दा सम्झेका छन्।
अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। सो I think अब चाहिँ सागर ब्याक आइसक्नु भएको छ जस्तो लाग्यो, किनभने रिसेन्टली उहाँले आफ्नो इन्स्टाग्राममा आफ्नो फ्रेस लुक सेयर गर्नुभएको छ, जुन चाहिँ तपाईँहरूले आफ्नो स्क्रिनमा देख्न सक्नुहुनेछ। अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। सो विवेक छेत्रीले आफ्नो इन्स्टाग्रामको थ्रु इन्फर्म गरिदिनु भएको छ कि उहाँको च्यानलमा चाहिँ केही प्रब्लमहरू आइरहेको रहेछ, लाइक उहाँको कमेन्ट सेक्सन चाहिँ डिसेबल भएको रहेछ एन्ड त्यो कारणले गर्दा चाहिँ उहाँको च्यानलमा चाहिँ एकदमै इफेक्ट पारिरहेको रहेछ, लाइक उहाँको भ्युज चाहिँ एकदमै थोरै आउने, नआउनेको बराबरै भनौँ न होइन, किनभने कमेन्ट नै भएन, इङ्गेजमेन्ट नै भएन भने युट्युबले अरूलाई पनि रिकमेन्ड गर्दैन। सो यदि तपाईँहरूसँग यसको केही सोल्युसन छ भने तपाईँहरूले गएर उहाँलाई डिएम गर्न सक्नुहुनेछ, उहाँलाई गएर हेल्प गर्न सक्नुहुनेछ। अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। सो फाइनली रोनिसा थापाको 100K celebration video आइसकेको छ एन्ड इभन गणेश जिरीको पनि न्यू भिडियो आइसकेको छ। यदि तपाईँहरूलाई उहाँहरूको दुवैको भिडियो हेर्न मन लागेको छ भने उहाँहरूको च्यानलमा गएर चेक गर्न सक्नुहुनेछ। ओके, आजको लागि यति नै थियो and big shout out Dragon 2 Gaming, Fura Vlogs, BC Bishnu, Legit Boss and Suman Katel for commenting on my video. And तपाईँहरू जसले जसले पनि मेरो भिडियो यहाँसम्म हेर्नुभयो, तपाईँहरू सबैजनालाई thank you so much भन्न चाहन्छु। I hope तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो होला। यदि तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने प्लिज लाइक हानिदिनु होला, भिडियो मन नपरेमा डिसलाइक हानिदिनु होला। एन्ड यदि तपाईँहरूलाई मेरो बारेमा, मेरो भिडियोको बारेमा, मेरो भिडियोमा के कमी कमजोरी छ भन्न मन लागेको छ भने बिन्दास पाराले कमेन्ट सेक्सनमा भन्न सक्नुहुनेछ। म तपाईँहरूको सबैको कमेन्ट पढिरहेको हुन्छु। एन्ड सक्नुहुन्छ भने प्लिज मेरो भिडियो आफ्नो साथी, आफ्नो फ्यामिलीहरूसँग सेयर गरिदिनु होला। एन्ड अर्को मेन कुरा चाहिँ यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, मेरो भिडियो फर the first time हेर्दै हुनुहुन्छ भने please subscribe to my channel, किनभने तपाईँहरूको लागि मैले यसरी नै डेली अपडेट ल्याउने छु युट्युब कम्युनिटी एन्ड विभिन्न सोसियल मिडिया प्लेटफर्मको बारेमा। अर्को भिडियोमा फेरि भेटौँला। त्यति बेलासम्म तपाईँहरू राम्रोसँग बस्नुहोस्, म पनि राम्रोसँग बस्छु। Love you all, keep smiling.